नमस्कार, मन्डे मस्तीमा उपस्थित भइसकेको छु म सोजना लोहार। आज पनि मस्ती गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। मन्डे मस्तीमा विशेष गरेर हामी विभिन्न सेलिब्रेटीहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने गर्छौँ र अलिकति मस्ती पनि गर्ने गर्छौँ र एउटा सेगमेन्ट पनि हाम्रो रहेको छ र एक प्रश्न पाँच प्रसङ्ग भन्ने सेगमेन्ट रहेको छ र यो सेगमेन्टमा रहेर आज भने हाम्रो जो सेलिब्रेटी हुनुहुन्छ उहाँले पाँचजना नायकको बारेमा आफूलाई लागेका मनका कुराहरू हामीलाई भन्नुहुनेछ। र आज हामीसँग एकदमै निकै चर्चित लोकप्रिय नायिका हुनुहुन्छ, पछिल्लो समय सबैको मनमा बस्न सफल नायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ साम्राज्ञी राज्यलक्ष्मी शाह हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ हालखबर? नयाँ नौलो निकै राम्री देखिनु भएको छ।
तपाईँको आँखा राम्रो भयो। म सन्चै छु। हजुर।
तिमीसँगको जताततै चर्चा छ यतिखेर होइन, प्रचार प्रसारमा कतिको जुटिरहनु भएको छ, कतिको गाह्रो साह्रो कस्तो भइरहेछ?
गाह्रो साह्रो त केही भएको छैन। त्यही हाम्रो अस्तिदेखि चाहिँ ट्रेलर रिलिज भएदेखि हामी प्रमोसनमा जुटिरहेछौँ। अब हामी नेपाल, हाम्रो काठमाडौँभन्दा बाहिर पनि अब हामी प्रमोसनको लागि जाने कुरा छ।
कहाँ कहाँ जाँदै हुनुहुन्छ त?
धेरै ठाउँ छ, चितवन, भैरवा, धरान, धेरै ठाउँ छ।
विशेष गरेर कुन ठाउँमा जानको लागि चाहिँ अलिकति एक्साइटेड भइरहनु भएको छ?
I think Chitwan र पोखरा।
अब तिमीसँग लाग्छ हामीलाई निकै नै राम्रो चलचित्र बनेको छ, हामीले टिजर हेरिसकेका छौँ, ट्रेलर हेरिसकेका छौँ, गीत हेरिसकेका छौँ होइन। साम्राज्ञीलाई कस्तो भूमिकामा हामी देख्न सक्छौँ यो चलचित्रमा?
यसमा मेरो टोटली डिफ्रेन्ट छ because म नेपाली केटी भए पनि म बाहिर हुर्केको केटी हो। सो मलाई नेपालको बारेमा केही थाहा नै हुन्न। सोच्दाखेरि मैले नेपाललाई इन अ वे हेपेको हुन्छु कि त्यो हुन नेपाल त हो, कति न के हुन्छ र भने होइन। सो आउँदाखेरि नै म एकदमै हुन्न मान्छेहरूसँग बोल्दाखेरि म राम्ररी नबोल्ने, होच्याएर बोल्ने त्यस्तो बानी हुन्छ। तर जब ट्राभल गर्दै जान्छु होइन, मैले कति कुरा सिक्दै जान्छु अनि कति मान्छेहरू नेपालीहरू हामीहरू कति मिलनसार हुन्छौँ होइन, त्यो सबै देख्दै देख्दै म मान्छे नै चेन्ज हुँदै जान्छु। मेरो बोल्ने तरिका, सोच्ने तरिका नै मेरो पुरै चेन्ज भइसकेको हुन्छ। सो त्यति बेलै मैले चाहिँ एकजना केटालाई मन पराउँछु। सो त्यति बेला लभ स्टोरी हो, तर ट्राभल गर्दै।
जस्तो हामीले ट्रेलर हेरिसकेका छौँ, त्यहाँ पनि एकदम राम्रो राम्रो दृश्यहरू देख्न सक्छौँ हामी, गीतमा पनि त्यस्तै राम्रो दृश्यहरू देख्न सक्छौँ। हामीलाई लाग्छ तपाईँ हिमालको फेदीहरूमा एकदमै गएर घान्द्रुकतिर गएर सुटिङ गर्नुभएको छ, हिमालको फेदीहरू राम्रो राम्रो लोकेसनहरू हामीले देख्न सक्छौँ होइन। त्यो ठाउँमा पुग्दाको अनुभव सुनाइदिनुहोस् न, कस्तो रह्यो?
म नेपाली भएर नै म कति ठाउँमा घुम्न पाएको थिइनँ होइन। सो तिमीसँगले गर्दा म एबिसी क्याम्प जानु पाएँ, घान्द्रुक, पुनहिल, देउराली, धेरै धेरै राम्रो ठाउँ देख्न पाएँ होइन। एकदमै खुसी लाग्यो। फर्स्ट अफ अल हामी घोरेपानी पुग्दाखेरि स्नोफल हुन्छ भन्ने थाहा पनि थिएन। अनि फेरि मैले अहिलेसम्म स्नोफल भएको एक्सपिरियन्स र त्यो फिलै गरेको छैन। सो हामी घान्द्रुकमा पुगेको आधी घन्टापछि स्नोफल हुन थाल्यो होइन। बच्चा जस्तो सबैजना होइन हिउँमा खेल्दै लडीबडी गर्दै जस रमाइलो भयो।
तपाईँले मलाई लाग्छ नाजिर र आकाशसँग पहिलोचोटि काम गर्नुभएको छ, फर्स्ट टाइम काम गर्नुभएको छ, उहाँहरूसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो भयो होइन। फेरि नाजिर र आकाश दुवैजना एकदमै रमाइलो, एकदमै राम्रो मान्छे, मिलनसार होइन। अनि मेरो मेन मिलेको कुरा चाहिँ नाजिरसँग हो। मैले धेरैजना एक्टर्सहरूसँग काम गरेको छु होइन, उहाँ सबैजना राम्रो हुनुहुन्छ होइन। तर एउटा हुन्छ नि bonding, friendship, special friendship create भएको चाहिँ नाजिरसँग।
अब भने हामी अर्को सेगमेन्टतर्फ लागौँ। यो सेगमेन्टमा चाहिँ हाम्रो कस्तो छ भने एक प्रश्न पाँच प्रसङ्ग भन्ने सेगमेन्ट रहेको छ। यो सेगमेन्टमा चाहिँ तपाईँले पाँचजना नायकहरू चुज गर्नुपर्ने हुन्छ र तपाईँलाई हामी एकजना नायक बराबर 2 मिनट समय दिन्छौँ र 2 मिनटमा चाहिँ तपाईँले उहाँहरू कस्तो लाग्छ, तपाईँलाई के के मनपर्छ र उहाँले सुधार्नुपर्ने कुराहरू के के छ त्यसको बारेमा भन्नुपर्नेछ। अब भने हामी यो सेगमेन्टतर्फ लाग्दैछौँ। अब भने हामी लाग्दैछौँ नम्बर 5तर्फ। नम्बर 5मा तपाईँको रोजाइमा रहेको र तपाईँलाई मनपर्ने को नायक हुनुहुन्छ त्योतर्फ लागौँ।
नम्बर 5मा अनमोल, because ऊ मेरो फर्स्ट को एक्टर थियो। उसलाई चाहिँ मैले जे होस् मुभी मैले साइन गरेको थिएँ होइन, त्यति बेला भेटेको थिएँ। तर हाम्रो फ्लोरमा गएको चाहिँ एक वर्षपछि हो, स्क्रिप्ट रेडी भएको थिएन। सो उसँग मैले चिन्दाखेरि चाहिँ he is very very calm. म फेरि आत्तिन्छु होइन, ऊ नआत्तिने, एकदमै त्यो गाह्रो सिचुएसनमा पनि ऊ एकदमै हुन काम भएर सोचेर अनि त्यसपछि मात्रै बोल्ने या हुन अगाडि बढ्ने, जे काममा पनि अप्ठ्यारो होस् या हुन सजिलो पनि होस्, उसले एकछिन सोध्छ के गर्दाखेरि सजिलो हुन्छ र के गर्दाखेरि नराम्रो हुनसक्छ, त्यो सोचेर उसले त्यो गर्छ। त्यो चाहिँ मलाई अनमोलमा एकदमै राम्रो लाग्यो होइन। अनि उसले गर्दा त्यो कुरा मैले हुन आफ्नोमा पनि ल्याउनु खोजेँ। सो अनमोलको चाहिँ त्यही हो। अब मलाई के लाग्छ भने एक्टर्सहरू भएपछि मिल्नु सक्नुपर्छ। अब जस्तो सुकै हुन अन स्क्रिन मात्रै होइन, अफ स्क्रिन पनि राम्रो भयो भने अन स्क्रिन पनि झन् राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनमोल चाहिँ अलिकति भेरी साई छ कि, एकदमै साई छ। सो त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। सो अलिकति खुल्नुपर्छ जस्तो लाग्छ मलाई।
नम्बर 5मा तपाईँले अनमोल केसीलाई राखिसक्नु भएको छ, अनमोल केसीलाई चुज गर्नुभयो। अब नि हामी लाग्दैछौँ नम्बर 4तर्फ। नम्बर 4मा को नायक हुनुहुन्छ र कस्तो लाग्छ तपाईँलाई समग्रमा?
सलिनसँग काम गरी भेरी एनर्जेटिक गाई, एकदमै एनर्जेटिक होइन। एक्टिङ उसलाई अलिकति ग्रुमिङ गऱ्यो भने कतिजनालाई हुन कति ग्रुमिङ गर्दाखेरि पनि सिक्दैनन् होइन। उसलाई चाहिँ राइट पर्सनले राइट टाइममा राम्ररी उसलाई सम्झायो भने उसले लिन्छ त्यो कुरा। अनि त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि नराम्रो भन्दाखेरि चाहिँ उसको चाहिँ जस्तो मलाई पनि कति सिचुएसनमा रिस उठ्छ होइन, तर जब म अन क्यामेरा हुन्छु जस्तो रिस उठे पनि म त्यो रिसभित्र राखेर म एक्टिङ गर्छु, म बन्दिनँ। अनि उसलाई चाहिँ त्यो गाह्रो भएको थियो। ऊ चाहिँ क्यामेरा रोल हुँदाखेरि पनि रिस उठ्यो भने रिसाउँथ्यो नै, अनि लाइक त्यसले गर्दा धेरैजनालाई एफेक्ट हुन्थ्यो होइन। सो त्यो चाहिँ उसले सुधार्नुपर्छ। मैले सलिनलाई फर्स्ट टाइम भेटेको ए मेरो हजुर 2 साइन गरेपछि हाम्रो वर्कसपमा मैले भेटेँ होइन। अनि ऊ एकदमै ज्याङ्गो थियो होइन, एकदमै ज्याङ्गो थियो। अनि कस्तो थियो मलाई त हुनु सानो फिल भयो कि उसको अगाडि। अनि उसँग बोलेँ होइन, उसलाई अलिक खोलिन टाइम लागेको थियो, तर जब खोल्यो होइन एकदमै बोल्ने, फेरि बढी बोल्ने। अनि जे होस् रमाइलो भयो, सजिलो लाइक उसँग काम गर्नु पनि एकदमै रमाइलो भयो। He is very protective होइन, भनेको कुरा पनि सुन्छ। अनि कति एक्टर्सहरू हुन्छ भन्दाखेरि सुन्दैनन् होइन, उसले भनेको कुरा सुन्यो, he is very energetic. अनि एकदमै त्यो हुन्छ नि, मैले धेरै एक्टर्सहरू देखाएको छु लाइक अब अन स्क्रिन अफ स्क्रिन थाकेर बस्छन् होइन, ऊ चाहिँ एकदमै एनर्जेटिक लाग्यो।
ओके, नम्बर 4मा सलिनलाई यहाँले रोजिसक्नु भएको छ, सलिनको बारेमा पनि तपाईँले भनिसक्नु भएको छ। नम्बर 4 पछाडि चाहिँ अब भने हामी 3तर्फ लाग्दैछौँ। नम्बर 3मा तपाईँको रोजाइमा को पर्नुहुन्छ र उहाँ कस्तो लाग्नुहुन्छ समग्रमा?
नम्बर 3मा म आर्यन सिग्देल दाई। मैले आर्यन दालाई भेटेको हाम्रो तिमीसँगकै शिशिर दाको अफिसमा। उहाँले स्क्रिप्टको कुरा लिएर आउनुभयो। अनि मैले मेरो भ्याइरहेको थिएन, तर त्यति बेला मैले टाइम निकालेर उहाँलाई भेटेँ, कुरा गरेँ। उहाँ एकदमै मलाई मन पऱ्यो होइन। अनि उहाँले जसरी स्क्रिप्ट सुनाउनु भयो नि, मलाई धेरै कमले स्क्रिप्ट सुनाउँदाखेरि त्यस्तो इमोसन्सले सुनाउँछन् कि। अनि जब मेबी आर्यन सिग्देल दाई उहाँले आफैले पनि लेख्नु भएको भएर पनि हो, र उहाँ एज एन आफै पनि एक्टर भएर पनि हुनु, उहाँलाई एकदमै राम्ररी राइट टाइममा राइट इमोसन्स प्ले गरेर मलाई स्क्रिप्ट सुनाउनु भएको थियो कि। सो मलाई त्यो एकदमै राम्रो लाग्यो कि। अनि त्यसले गर्दा चाहिँ मैले उहाँको मुभी साइन गरेँ कायरा। अनि जे होस् उहाँ मलाई एकदमै राम्रो लाग्यो। अनि कस्तो एक्सन भन्ने बित्तिकै यस्तो लाइक आर्यन दा एउटा अर्कै मुडमा हुनुहुन्छ होइन, अब सोचिराख्नु भएको छ एक्सन भन्ने बित्तिकै होइन फेस एक्सप्रेसन बडी ल्याङ्ग्वेजै चेन्ज हुने कि। अनि त्यो एकदमै पोजिटिभ लाग्यो कि। त्यस्तो देख्दाखेरि म पनि थाकेको बेला एक्सन हुने बित्तिकै होइन टक्क क्यामेरामा टक्क रेडी हुन्थेँ कि। सो मलाई उहाँको त्यो बानी राम्रो लाग्यो। उहाँले चाहिँ होइन जब मेरो कुरा मैले एक्टिङ गर्दाखेरि या म कुनै सिनमा म कुनै क्यारेक्टरमा छु भने केही कुरा चित्त बुझेन भने उहाँले ठाडै भन्नुहुन्थेन, कुनामा लिएर आएर सम्झाएर तिमीले यस्तो गर्दा कस्तो राम्रो देख्छ नि, फेरि गर्छौ तिमी? अनि ए भइहाल्छ नि दाइ गर्छु नि भनेर हुन त्यो कुरा मलाई एकदमै राम्रो लाग्यो। किन कतिजनाको भन्ने तरिका राम्रो हुन्न होइन, अनि उहाँको भन्ने तरिका नै एकदमै राम्रो थियो कि, मिलनसार कि। नराम्रो पक्ष चाहिँ मैले अहिलेसम्म नराम्रो पक्ष चाहिँ भेटेको छैन।
नम्बर 5, नम्बर 4 र नम्बर 3सँग सम्बन्धित तिनजना नायकहरूको बारेमा हामीले जानकारी लिइसकेका छौँ। नम्बर 3 पछाडि अब भने हामी लाग्दैछौँ नम्बर 2तर्फ। अब साम्राज्ञीजीको रोजाइमा नम्बर 2मा को पर्नुहुन्छ त? अवश्य पनि हामी सुन्ने नै छौँ। को पर्नुभएको छ त नम्बर 2मा?
मैले नाजिरलाई भेटेको भने I think ए मेरो हजुर साइन गरेपछि, ए मेरो हजुर साइन गर्दाखेरि उसले पनि ए मेरो हजुर गर्न लाग्थ्यो। सो हामीले वर्कसपमा फर्स्ट टाइम भेटेको, त्यति बेला हाम्रो खासै त्यस्तो कुरा भएको थिएन। अब हामी जहिले पनि वर्कसपमा आउँथ्यो, ए हाई हाई, अनि हामीलाई वर्कसपमा जे जे टास्क दिन्थ्यो हामी त्यसमै फोकस गर्थ्यौँ। सो त्यति बेला हाम्रो खासै बोलचाली भएको थिएन। सो सेकेन्ड टाइम फेरि हाम्रो भेट भयो दुबईको अवार्ड फङ्सनमा। दुबईको अवार्ड फङ्सनमा चाहिँ के भएको थियो भने सबैजना हामीभन्दा हुन सिनियर, अनि मेरो उमेरको भन्दाखेरि नाजिर मात्रै थियो कि। अनि लाइक म सबैसँग मिल्नु खोज्थेँ होइन, तर धेरै मिलेको भन्दा नाजिरसँग कुरा मिल्यो, उमेर पनि मिलेको। अनि बोल्दा बोल्दै हामी एकदमै छिटो हुन धेरै धेरै छिटो मिल्यो। अनि बाहिरको मान्छेले हेर्दाखेरि पनि तिमीहरू बच्चैदेखि साथी हो भन्थ्यो कि। हुन त होइन, तर हुन हामी जे होस् good friends, we are good friends, जे होस् अहिलेसम्म पनि हाम्रो त्यही लेभलमा छ कि, अझै स्ट्रङ बन्डिङ भएको छ। अनि उसको राम्रो पक्ष भन्दाखेरि चाहिँ नाजिरको अनेस्टली सबै कुरा राम्रो छ। ऊ एकदमै राम्रो एक्टर हो होइन। उसले एक्टिङ गर्दै हामी पछाडि क्यामेरा पछाडि बस्दा हामीलाई नै आनन्द आउँछ कि। एकदमै छिटो उसले जुन पनि क्यारेक्टर जति बेला पनि कस्तो इजिली गर्नु सक्ने, डुबेर गर्ने होइन, त्यो देख्दाखेरि अँ म पनि यस्तै गर्छु हुने कि, त्यो एक्टरलाई हुनुपर्छ जस्तो लाग्छ कि। अनि जब सँगै एक्टिङ गर्छु नि, तपाईँले राम्ररी गर्नु भएन भने मैले पनि राम्ररी दिनु सक्दिनँ, उसले मलाई पनि सपोर्ट गर्ने आफूले राम्रो गरेर कि। अनि त्यो चाहिँ मलाई राम्रो लाग्छ होइन। नराम्रो भन्दाखेरि ऊ एकदमै बढी चकचके छ, एकदमै बच्चा जस्तो उफ्रिराख्ने कि। अनि कहिलेकाहीँ अब म थाकेको हुन्छु, केही मुडमा हुन्छ होइन, अनि एकैचोटि आएर ए साम्राज्ञी भनौँ न, अनि मैले नाजिर अलि थिर, अलिकति काम होस् न, अलि राम्ररी बोल्न, किन उफ्रिनु पऱ्यो, त्यति मात्र हो, अरू सबै राम्रो छ।
चारजना नायकको बारेमा साम्राज्ञीजीले भनिसक्नु भएको छ, चारजना नायक कस्तो लाग्छ भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। अब भने हामी नम्बर वानतर्फ लाग्दैछौँ। नम्बर वानमा को पर्नु भएको छ त साम्राज्ञीजीको रोजाइमा, यसको बारेमा पनि हामी जानकारी लिनेछौँ। को पर्नु भएको छ?
धीरज मगर चाहिँ मेरो इन्टुमिन्टुको एक्टर हो, उसको डेब्यू मुभी हो। उसलाई मैले भेटेको भनेको चाहिँ त्यही हाम्रो मुभी साइन गरेपछि ऊ लन्डनबाट आएको थियो, वर्कसपमा भेट्यौँ। अनि त्यही त्यति बेला हाम्रो खासै त्यस्तो बोलीचाली भएको थिएन होइन, जे होस् एक हप्ता जति लाग्यो हामीलाई खुल्लिन। खुलेपछि मैले उसलाई एकदमै राम्रो मान्छे देखेँ कि, because उसको काममा हेर्दाखेरि ऊ हुन्न एकदमै त्यो, अब मलाई के लाग्छ नि बाहिरको मान्छे, बाहिर हुर्केको मान्छे एउटा यो ठाउँमा हुन्छ होइन, त्यो अनुसारले हाम्रो सोचाइ मिल्दैन जस्तो लाग्थ्यो कि। तर बोल्दै जाँदाखेरि उसको उमेर पनि उसको र मेरो एउटै उमेर हो कि, अनि एकदमै राम्रो लाग्यो। काम गरेको तरिका पनि कतिजना हुन्छ थाकिसकेको हुन्छ होइन, अनि टेक दिँदा दिँदा थाकिसकेको हुन्छ, तर स्टिल हुन्न हामी कति बेला थाकेर ए अब यही हो, योभन्दा बढी म गर्न सक्दिनँ भन्छ कि। तर उसले चाहिँ हुन्न हेर्छ, होइन यो भएन, म अझै एकचोटि गर्छु, बरु म थाक्छु जे भए पनि, तर म अझै एकचोटि मलाई चित्तै बुझेन, हुन्न राम्ररी गर्नुपर्छ। अनि फेरि मैले पनि भन्दा धीरज यो भएन, अलिकति राम्ररी गर्नु मिल्छ, यसै गर न, हुन्छ गर्छु, हुन्न गर्छु गर्छु गर्थ्यो कि हुन्छ गर्छु। त्यो कुरा नै मलाई एकदमै राम्रो लाग्यो। उसको चाहिँ त्यो छमा अझै पनि प्रोनाउन्सिएसन राइट छैन, उसले गर्छु हुन्छ कि हेर्छु गर्छु, अनि त्यति बेला हाँस उठ्थ्यो कि, अनि त्यही त्यति सुधारै पुग्छ होला।
पाँच नायकको बारेमा हामीले कुराकानी गरिसकेका छौँ। राम्रा पक्ष सँगसँगै अलिकति सुधार्नु पर्ने कुराहरू पनि के रहेको छ त्यसको बारेमा पनि सजेसन दिइसक्नु भएको छ तपाईँले। हामीसँग कुराकानी गरिदिनु भयो, एकैछिन भए पनि रमाइलो गरौँ होइन। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा चलचित्र तिमीसँगको बारेमा केही भन्नु छ तपाईँलाई, मैले सोध्न छुटाएका, भन्नु लागेका?
हाम्रो मुभी एकदमै राम्रो, एकदमै मिठो बनेको छ होइन, हेर्दाखेरि नै आनन्द लाग्दछ। सो अप्रिल 6 मा रिलिज हुँदैछ, नछुटाउनु होला। आफ्नो नजिकको हलमा गइदिएर हेरिदिनु, आफ्नो साथीहरूलाई लग्नु, आफ्नो फ्यामिलीलाई लग्नु, अनि नेपाली मुभीलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। नमस्ते।